दर्शक पनि देखेर निर्माण कम्पनीको जुन यो पहिरो खसेकै ठाउँमा बसिरहेको दुईवटा स्काभेटर छ त्यो बसिरहेको थियो र अहिले चाहिँ मेसिन चलाउन थालिएको छ। पहिरो हटाउनको लागि अघि बढिरहेको हामी दृश्यमा देखाइरहेका छौँ। पहिरो अगाडि मेसिन भएकै ठाउँमा खसेको पहिरो हटाउन पनि यो निर्माण कम्पनीलाई किन यति धेरै समय लागेको त्यो भने चाहिँ हामी सबै आश्चर्य परिरहेका छौँ। यसरी ठाउँ ठाउँमा पहिरो खस्न सक्ने सम्भावित ठाउँहरूमा पहिले नै मेसिन राख्नुपर्ने ठाउँमा मेसिन भएकै ठाउँमा पहिरो खस्दाखेरि पनि पहिरो नहटाउनु कतिसम्मको न्यायोचित छ तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। यतिखेर दृश्यमा हामी देखाइरहेका छौँ सगुन कन्स्ट्रक्सनको मेसिन, दुईवटा मेसिन रहेको छ। तीमध्ये एउटा मेसिन चाहिँ पहिरो हटाउनको लागि अगाडि बढिरहेको हामी दृश्य देखाइरहेका छौँ र जसले यो जुन पहिरो हटाउने ठाउँ जुन छ त्यहाँ हटाउनको लागि अलिकति केही रिस्क पनि हुनसक्छ, जोखिम हुनसक्छ। यहाँ बिजुलीको तार हामी दृश्यमा देखाइरहेका छौँ दर्शकबिन, बिजुलीको तार छ।
यो सालको रुख होइन।
यतिखेर हामी देख्न सक्छौँ धेरै यात्रुहरू बिचमा पर्नुभएको छ। मुगलिङतर्फ पनि पहिरो खसेको छ, त्यहाँ पहिरो हटाउन अझै पनि मेसिन आइ नसकेको अवस्था छ भने यो केबल कार नपुग्दै यहाँनिर पनि यसरी पहिरो खसेको कारणले गर्दाखेरि यात्रुहरू यसरी जाममा पर्नु परेको छ, पहिरो खसिरहेको छ। दर्शकबिन
इँटा डोजरदेखि लिएर एम्बुलेन्सदेखि लिएर होइन सबै चिजहरू राख्नुपर्छ कि।
बर्खा कटिङ चाहिँ पुरै बन्द गर्नुपर्ने क्या, खालि पैसा
हो, बर्खा कटिङ चाहिँ बन्दै गर्नुपर्ने।
पैसा कट्दै त कटिङ नगरी हुन्थ्यो, धान पलाइसक्थ्यो क्या त अगाडि।
यो त झर्दैन बरु होइन, त्यो चाहिँ
यस्तो बेला त यो सिलसिली छ भने मात्रै नत्र हिँड्दैन।
सम्भावना भन्ने चिज केही पनि देखिएन। अब यो राज्य संयन्त्रको चिज आयो भने म चाहिँ अहिले नारायणघाटबाट आइरहेको छु।
आउनुभएको? हजुर, नारायणघाटदेखि मुगलिङसम्म आउँदाखेरिको अवस्था के थियो बाटोको?
अवस्था एकदम अब अहिले त उता त मुगलिनभन्दा उता त खासै केही पनि अब बाधा अवरोध छैन, सानोतिनो सानोतिनो पहिरो मात्रै हो। अब योभन्दा अलिकति पछाडि चाहिँ एउटा ठिकठिकैको पहिरो रहेछ, त्यो चाहिँ बटुवाले पन्साइसक्यो। अब यो त कुनै पनि बटुवाले पन्साउन सक्ने अवस्था त छैन। यहाँ त राज्य संयन्त्र तपाईँको यहाँको चाहिँ अब यो कुन गाउँपालिका अथवा कुन भित्र पर्छ त्यसको चाहिँ इक्विपमेन्टहरू होला अथवा राज्यसँग चाहिँ राज्यहरूको कुरिन्टार नजिकै भएको कारणले कुरिन्टारमा चाहिँ फोर्सहरू भएको कारणले अहिले चाहिँ तत्कालै चाहिँ यतिखेर चाहिँ खबर गरेर बोलाइहाल्नुपर्ने अवस्था त हुन्छ।
कति बेर भयो तपाईँ जाममा बस्नु भएको?
म चाहिँ भर्खर भर्खर आइपुगेँ मात्रै हो।
अनि उता काठमाडौँतिरको अपडेट थाहा पाउनुभयो के छ बाटोको अवस्था?
बाटोको अवस्था त हामीले सामाजिक सञ्जाल माध्यमबाट हेर्दा फेर्दा अब जताततै अवरोध मात्रै भनिरहेको सुनिएको छ। म जान लागेको चाहिँ धादिङ बेसी हो।
हजुर,
अब धादिङ बेसीपट्टि चाहिँ केही पनि छैन भन्ने सुनेको छ। यो बिचको त मलाई पनि अरू कुरा त के अवगत छैन सर।
हस्, धन्यवाद कुराकानीको लागि।
यो एउटा हो, इच्छा कामना हो, यो 4 नम्बर हो।
यो 4 नम्बर हो।
ए पछाडि हटाउ है साथीहरू। ए पोल पोल
बल नगरेर हामी साथी परेको बसेको कामलाई
यता नआउनु है, यता नआउनु, यता आउनु। मेरो नाम श्रीहरि खनाल,
कहाँदेखि आउनुभयो हजुर?
म चितवन,
जानुपर्ने कहाँ?
काठमाडौँ।
अलि जाममा पर्नुभएको छ, कति बजेदेखि तपाईँ यहाँ जाममा बस्नुभएको छ?
जाममा हामी एक घन्टादेखि बसिरहेका छौँ। दुईवटा जामहरूलाई हामी अवरोध पन्साउँदै, हामीले ढुङ्गाहरू चाहिँ आफैले चाहिँ पन्साउँदै आयौँ। राज्य संयन्त्रले यो बर्खाको बेलामा बाटो कटानहरू भित्तामा व्यापक रूपमा भइरहेको छ। बर्खाको बेलाको चाहिँ यात्राको विषयमा एकदम राज्य जिम्मेवार हुनुपर्छ जनताको लागि। यहाँ चाहिँ नेपाल प्रहरीका चाहिँ बिच भएका ठाउँमा डोजरहरू, रेस्क्युका अन्य सामग्रीहरू, केही सामग्रीहरू राखेर तत्काल जनताहरूलाई बिरामी होला, एम्बुलेन्स होला, अति आवश्यक जानुपर्ने चिजहरूको लागि ज्यादा कठिनाइ भइरहेको छ। यसमा चाहिँ गृह प्रशासन चुस्त दुरुस्त हुनुपर्छ। सिंहदरबारमा बसेर के अरे चाहिँ नेपाली जनतासँग कर लिएर नेपाली जनतालाई नै पीडा हुने कार्य गर्नु हुँदैन। यो अशोभनीय कार्य हो।
जस्तो यो बर्खायामको समयमा यसरी भित्ता कटिङको काम यहाँ जुन भइरहेको छ, तपाईँ यस विषयमा के भन्नुहुन्छ?
यो म त के भन्छु भने असारको बेलामा हाम्रो आर्थिक मसान्त नै परिवर्तन गर्नुपर्छ। मक्सिरको महिना सुक्खायाम हुन्छ, पानी पर्दैन, जमिन गलेको हुँदैन, त्यो बेलामा चाहिँ कार्य गर्नुपर्छ। बजेट सक्ने न्युमा बर्खाको बेलामा, असारको बेलामा पानी परिरहेको अवस्थामा भित्ता कटान गर्दाखेरि, ब्लास्टिङ गरिरहँदाखेरि जमिन पकड भएको जमिन उकुलो भएर सामान्य पानीमा पनि झर्छ। अहिले त बर्खाको पानी ठुलो पानी परिरहेको छ। यो यस्तो बेलामा असारको बेलामा यो कार्य गर्नु शोभनीय होइन जस्तो लाग्छ मलाई।
जस्तो कि तपाईँ यहाँसम्म आइराख्दाखेरि कतिवटा पहिरो चाहिँ तपाईँ चलेर आउनुभयो, कटेर आउनुभयो?
मैले नारायणघाटबाट यो के भिर भन्छ यसलाई, घोप्टे भिरसम्म आइपुग्दा चाडा ठाउँहरूमा ठुला ठुला चट्टानहरू हामी आफैले पनि ढुङ्गा पन्साउँदै पन्साउँदै आयौँ।
यसलाई घोप्टे भिर भन्छ।
अहिले पनि हामी एकदम डर मर्दो छ, भित्तापट्टि ठुलो ठुला पहाडहरू लडिरहेका छन्। धेरै चुनौतीपूर्ण यात्रा गरे जस्तो म अनुभव लागि भइरहेको छ।
जस्तो कि यो पहिरो खसेकै ठाउँमा दुईवटा मेसिन चाहिँ हामी पहिरो खस्दा खस्दै देखेका थियौँ, तर यो पहिरो हटाउनको लागि यो मेसिन नआउनुमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो राज्य संयन्त्र पालिका सम्बन्धित निकायहरू जसले यो राज्यका उच्च पदमा बसेका नेतृत्ववर्गहरूले जनता, आम जनताहरूको सर्वसाधारणको निम्ति यो चाहिँ अदूरदर्शिता हो, यो गैर जिम्मेवारीपन जस्तो लाग्छ।
हस्, धन्यवाद कुराकानीको लागि।
हस्, धन्यवाद।
ल माथि एउटा खस्यो अब।
हजुर
हजुर हजुर।
कहाँ खुलो?
लखे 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 लखे।
त्यसमा तल पनि जानु पर्यो।
अहिले 4 बजी नै लाइभ हुन्छ, 7 बजी हेर्नुहोस् है।